यसरी हुँदैछ एसइईदेखि 12 कक्षासम्मको परीक्षाको तयारी। स्थगित भएका माध्यमिक शिक्षा परीक्षा एसइईदेखि 12 कक्षासम्मको परीक्षामा होम सेन्टर दिने तयार भएको छ। असहज परिस्थिति र विद्यार्थीलाई टाढा गएर परीक्षा दिने मनस्थिति नहुने भन्दै शिक्षा मन्त्रालयले लकडाउन सकिएपछि होम सेन्टरमा परीक्षा लिने तयारी गरेको हो। परीक्षा केन्द्रको विकल्पमा बारेमा शिक्षा मन्त्रालयले सरोकार पक्षसँग छलफल गरिरहेको छ। शिक्षा मन्त्रालयका विद्यालय महाशाखा प्रमुख सहसचिव कृष्णप्रसाद काफ्रीले होम सेन्टर बनाइनुपर्ने पक्षमा शिक्षामन्त्री गिरिराजमणि पोखरेल लगायतलाई विश्वस्त पार्ने प्रयास गरेका छन्। शिक्षा मन्त्रालयका सहसचिव काफ्रीले विद्यार्थी घर बसेर जाँच दिन सक्ने तयार भएको बताए। कतिपय विद्यालय क्वारेन्टाइन बनाइएको र सङ्क्रमण सकिएपछि पनि सामान्य अवस्था नहुने उनको भनाइ छ। उनले भने, विकल्पमध्ये होम सेन्टरको बारेमा छलफल चलेको हो, टुङ्गोमा पुगिसकिएको होइन। उनले परीक्षाको मर्यादा र विश्वसनीयता रहने गरी व्यवस्था हुने बताए। राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी भने सबै होम सेन्टर बनाउने गरी व्यवस्था गर्नुपर्ने पक्षमा छन्। कक्षा 11 र 12 का अधिकांश विद्यार्थी काठमाडौँ र सहरमा डेरामा बसेर पढिरहेका छन्। होम सेन्टर दिए पनि ती विद्यार्थी काठमाडौँ वा सहरमा डेरामै बस्न आउनुपर्छ। बोर्डका एक अधिकारीले भने, कतिपय निजी विद्यालयमाथि परीक्षा केन्द्र किनेको आरोप लाग्दै आएको छ। उनीहरूले होम सेन्टर नै पाए शिक्षाको अवस्था के होला? दुर्गम जिल्ला र अप्ठ्यारो पर्ने ठाउँमा विद्यार्थीका लागि होम सेन्टर गर्दा राम्रो हुने बोर्डका अधिकारीको भनाइ छ। विद्यार्थी आफैले पढेको विद्यालयमा परीक्षा केन्द्र राख्दा मर्यादित नभएको भन्दै यसअघि शिक्षा मन्त्रालयले हटाएको व्यवस्था फेरि कार्यान्वयनमा ल्याउन थालेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्रडा चन्द्रमणि पौडेलले होम सेन्टर नभई विद्यार्थी घरबाट परीक्षा दिन जान आउन सक्ने गरी परीक्षा केन्द्र कायम गर्न सकिन्छ कि भन्ने तयारीमा लागेको बताए। कोरोना भाइरस सङ्क्रमणको अवस्था हटेर सामान्य भएपछि परीक्षा लिने हो, उनले भने। अहिले विद्यार्थीलाई डेरा दिन नमान्ने अवस्था छ। सकेसम्म विद्यार्थी घरबाट हिँडेर पुग्न सकिने ठाउँमा पढेको भन्दा फरक विद्यालयमा पर्ने गरी नयाँ सेन्टर कायम गर्न सकिन्छ कि भनेर होमवर्क गरिरहेका छौँ। शिक्षा मन्त्रालयले होम सेन्टरका लागि औपचारिक छलफल नगरेको उनले बताए। विद्यालय तहमा परीक्षा हुन बाँकी रहेका कक्षा 10, 11 र 12 मा गरी करिब 14 लाख विद्यार्थी छन्। यस वर्ष एसइई दिने तयारीमा कुल 4,82,219 विद्यार्थी छन्। एसइईको लागि रजिस्ट्रेसन भरेका 31,000 भन्दा बढी विद्यार्थी घटेका छन्। कक्षा 9मा 4,97,700 विद्यार्थीले एसइईको रजिस्ट्रेसन भरेकोमा एसइईको फारम भर्ने नियमिततर्फ 4,65,838 जना, ग्रेड वृद्धिका लागि 16,381 विद्यार्थीले फारम भरेका छन्। यो वर्ष एसइईको 1995 परीक्षा केन्द्र कायम भएको थियो। कक्षा 11 र 12 मा करिब 9,64,000 परीक्षार्थी छन्। कक्षा 11मा 5,32,000 भन्दा बढी छन् भने कक्षा 12मा 4,31,000 बढी छन्। कक्षा 11 र 12 का लागि 1146 परीक्षा केन्द्र कायम गरिएको थियो। स्रोत नयाँ पत्रिका।